विश्व प्रसिद्ध कोरियन सङ्गीत समूह बिटिएसले 2 वर्ष सेनाका रूपमा देशलाई सेवा गरेर फर्किएपछि आज मार्च 21 तारिक लाइभ कन्सर्टसहित आफ्नो नयाँ एल्बम रिलिज गर्दैछ। त्यो दिन नेटफ्लिक्समा लाइभ स्ट्रिम गरिने कन्सर्टको संसारभरिका फ्यानहरू प्रतीक्षा गरिरहेका छन् भनेर लेख्नुभयो नि। भनेको तपाईँले भन्न खोजेको के थियो भने म पनि एउटा राजनीतिक यात्रामा समाहित भएँ, अब चाहिँ म कलाकारितामा फर्किएँ है भन्न खोज्नु भएको हो भन्ने मलाई लाग्छ, होइन? तर मानिसले आरोप चाहिँ के लाग्यो भने ए स्वार्थी, सांसदको पद पाउनु मात्रै, सांसद हुनु या मन्त्री हुनु मात्रै राजनीति हो, तिमी राजनीतिमा होमिसके पछाडि सांसद भएनौ, समानुपातिक कोटा परेनौ अनि फर्किने स्वार्थी भने।
मैले के गर्ने त अब? ल तपाईँ मलाई भन्नुहोस्, मैले के गर्ने?
अब उनीहरूले तपाईँ झोला बोकेर हिँडिरहोस् भने हो कि?
अब म सङ्गठन बनाऊँ भन्ने हो, म झोला बोकेर हिँड्ने हो, होइन?
त्यसको जवाफ त मसँग छैन, म त प्रश्न सोध्न बसेको हो।
अघि एउटा रवि दाई र बालेनजीसँग भेटघाट हुने कुरामा अलिकति त्यो मिस भएछ। जस्तो त्यो वैचारिक पृष्ठभूमिहरू, आइडियोलोजीका कुराहरू भएपछि मैले न्युज समाचार वाद विवाद सबै आउँदा पनि मैले आफ्नो तर्फबाट चाहिँ म चाहिँ राजसभाको समानुपातिक उम्मेदवार छु अथवा म राजनीतिमा आएको छु है भनेर लेखिसकेको थिएन, भनिसकेको थिएन। म पहिला बालेनजीसँग समय लिएर उहाँको एकदम टाइट सेड्युलका बिच पनि उहाँलाई भेटेर उहाँहरूसँग पर्सनल कुरा गरेर उहाँलाई राजनीतिक प्रश्नहरू गरेर उहाँलाई अलिअलि आइडियोलोजीका कुराहरू सोधेर उहाँको आगामी यात्राको बारेमा चाहिँ म यो सबै त नभनौँ होइन, सोधेर म आफू क्लियर भएर यो मान्छेहरू ठिक छ है भने म क्लियर भएँ बालेनजीसँग, होइन? एउटा सरकार बनाउने, सरकारमा काम गर्ने कुरामा को रूपमा चाहिँ होइन, प्रधानमन्त्रीका रूपमा चाहिँ बालेनजी ठिक हुनुहुन्छ है, उहाँ मनको हिसाबले, सोचको हिसाबले, स्वभावको हिसाबले पनि यो मान्छे ठिक छ भन्ने लाग्यो।
उहाँलाई प्रधानमन्त्रीकै रूपमा प्रस्ताव गरेर गएको हो नि त।
अनि त्यसपछि मैले पार्टीका राजनीतिक हिसाबले चाहिँ रवि दाईसँग टाइम लिएर होइन, मजाले उहाँको आवासमै गएर मजाले प्रश्नहरू, उहाँको चाहिँ भू राजनीतिको अवस्थामा के हो, उहाँको समाजप्रतिको बुझाइ के हो, दलितहरूप्रतिको बुझाइ के हो, होइन, उहाँले पार्टीलाई कसरी अगाडि लैजानुहुन्छ, उहाँ पावर एक्सर्साइजमा फेरि ग्राउन्ड लेभलसम्म चाहिँ भिड जम्मा गर्ने, तह तहका चाहिँ सङ्गठनहरू बनाउने, होइन, अनि चाहिँ गएर अरू बेला यत्तिकै आफ्नो कामले श्रीमती छोराछोरीसँग घुम्न जाँदा पनि पार्टीका मान्छेहरू आएर चाहिँ फुलमाला लगाउनु पर्ने, होइन, यो खालको राजनीतिक अभ्यास हो कि होइन, यो खालको राजनीतिक अभ्यास हो कि के हो भन्दाखेरि उहाँले के भन्नुभयो भने अब त्यस्तो सम्भव त नहोला, किनभने हाम्रो तहहरू छन्, होइन, यो भन्न हुने कि नहुने यो राजनीतिक अनुशासनको हिसाबले थाहा भएन।
हिजोकै कल्चर।
तर उहाँ
अब तपाईँलाई लाग्दैन त्यो राजनीतिक अनुशासन
होइन, तर म त त्यो उहाँहरूसँग हिजोसम्म त थिएँ नि त, तर आजसँगै त छौँ नि त एउटा शुभेच्छुकको हिसाबले। अनि उहाँले के भन्नुभयो भने होइन प्रकाशजी, अब यो भोलि हामीले चाहिँ राजनीतिक हिसाबले निर्वाचनमा सफल भयौँ, हाम्रो बहुमतको सरकार बन्यो, उ गऱ्यो भने त राजनीतिलाई होल्ड गरेर जनताका निम्ति काम गर्ने हो भनेर भन्नुभयो कि। अनि होल्ड शब्दले मलाई के बुझायो भने चाहिँ अब उहाँहरू त्यो पुरानो राजनीतिक अभ्यासबाट सधैँभरि झोला बोकेर हिँड्ने फुल टाइमर कार्यकर्ताहरू बनाउने, उनीहरूलाई ठेक्का पारेर हुन्छ कि उनीहरूलाई चाहिँ कतै नियुक्ति दिएर हुन्छ कि उनीहरूलाई के गरेर हुन्छ कि।
अथवा गिटी बालुवामा।